नमस्ते, तपाईलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। आज म विशेष गरेर लोकसेवा आयोगले चाहिँ सङ्गठित संस्थाको अप्राविधिक तर्फका जुन सहायक स्तर प्रथम श्रेणी जुन चाहिँ तह 5 वा सो सरहको र सहायक स्तर चाहिँ द्वितीय श्रेणी तह 4 वा सो सरहका पदको प्री टेस्टको यानि कि पूर्व योग्यताको परीक्षाको विज्ञापन आह्वान गरेको छ। यही विषयमा आज को कसले दिन पाउँछ, के हुन्छ त, के कस्ता रहेका छन् त यो विज्ञापनमा भन्ने विषयमा, अनि न्यूनतम योग्यता के रहनेछ, परीक्षा केन्द्र कता कता रहनेछ, हैन, कहिलेसम्म हामीले यो अन्तिम दरखास्त, अन्तिम मितिसम्म दरखास्त दिन पाउँछौँ, हैन, कसरी बुझाउने, कागजातहरू के के चाहिन्छ र दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू अथवा के के हुन् भन्ने विषयमा रहनेछ। अब लागौँ विषयवस्तुतिरै। यो हो लोकसेवा आयोगको जुन चाहिँ आज मात्रै तपाईको पूर्व योग्यताको परीक्षाको भ्याकेन्सी अनाउन्स गरेको छ प्री टेस्टको लागि। प्री टेस्टमा यदि तपाईहरुले पास हुनुभयो भने मात्रै तपाईहरुले सेकेन्ड फेजका जति पनि सङ्गठित संस्थाहरूले, राष्ट्र ब्याङ्कले, राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसपछि तपाईको नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, कर्मचारी सञ्चय कोष लगायतका 100 एभव सङ्गठित संस्थाहरू छन्, तिनीहरूमा अप्लाई गर्न पाउँछ। त्यही भएर पनि यो एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ प्री टेस्ट। यो पास बिना हामीले सेकेन्ड फेजका एक्जामहरू कुनै पनि दिन पाउँदैनौँ। त्यही भएर तपाईँले सिरियसली रूपमा तयारी गर्नुहोला, सिरियस रूपमा लाग्नुहोला। तपाईँले प्री टेस्टमा तपाईँले पास गर्नै पर्छ यदि तपाईँहरू सेकेन्ड फेजको लागि तपाईँ इलिजिबल हुने हो भने। त्यही भएर एकदमै यसलाई चाहिँ कुनै खेलाची नगरेर, यसलाई चाहिँ कुनै त्यो मतलबै नगरेर तपाईँ त्यत्तिकै जानुभयो भने तपाईँले सेकेन्ड फेजमा तपाईँको नाम निस्किने त कुरै जाओस्, सेकेन्ड फेजमा तपाईँले एटेम्प गर्न पनि पाउनुहुन्न, इलिजिबल हुनुहुन्न। त्यही भएर मेरो रिक्वेस्ट भनेको तपाईँले एकदमै हैन सिरियसली रूपमा लाग्नुहोला, यसमा पास हुनुहोला हैन भन्दै अब लागौँ विषय वस्तुतिरै। यहाँ रहेको छ लोकसेवा आयोगको जुन चाहिँ सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी तह 5 वा सोसर र सहायक स्तर तह चौथोको लागि चाहिँ र सोसरको लागि चाहिँ पूर्व योग्यता परीक्षा विज्ञापन आह्वान गरेको छ। यो प्रकाशित मिति भनेको 2083 4 महिना 6 गते आजकै दिन रहेको छ। जुन चाहिँ लोकसेवा आयोग नियमावली 2069 संशोधन सहित नियम 23 क को पनि उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगको मिति 2083 3 महिना 32 को निर्णय अनुसार जुन चाहिँ लोकसेवा आयोगले एउटा सेड्युल प्रकाशन गरेको थियो, जसमा चाहिँ भनेको थियो प्री टेस्ट हुने भनेर, त्यहीको निर्णय अनुसार चाहिँ आयोगबाट प्रतिपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाका अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा सरह तह 5 वा सोसरह वा पाँचौं तह र तपाईँको सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सोसरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिइने जुन पूर्व योग्यता परीक्षा यानि कि प्री टेस्टको प्रयोजनका लागि देहाय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिएको छ भनेको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली तपाईँको psconline1.psc.gov.np मा गएर तपाईँले त्यो मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन कसरी दिने भन्ने बारेमा पनि पछि म भिडियो ल्याउनेछु यदि तपाईँहरूको माग भयो भने। यहाँ क्रमशः राखिएको छ, त्यसै गरी विज्ञापन नम्बर राखिएको छ, पद सेवा समूह र उपसमूह राखिएको छ। त्यसै गरी पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय पनि अहिले नै तोकिदिएको छ लोकसेवा आयोगले। र क्रम सङ्ख्या 1 मा चाहिँ विज्ञापन नम्बर 101 083 84 भनेको छ, आर्थिक वर्ष 2083-84 को लागि हो, जुन चाहिँ सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसरह वा पाँचौं तह वा सोसरहको लागि चाहिँ पूर्व योग्यता जुन चाहिँ तह पाँचौंको लागि चाहिँ इक्जाम कहिले हुन्छ भन्दाखेरि यो प्री टेस्टको इक्जाम असोज 3 गते जुन संविधान दिवस हो त्यही दिनको दिन संविधान दिवसको दिनमा नै हुन्छ। यो असोज 3 गते 2083 साल असोज 3 गते दिउँसो 2 बजे हुन्छ। त्यसै गरी तह चौथोको लागि जुन खरिदार सरह हो वा तपाईँको खरिदार द्वितीय श्रेणी खरिदार सरह हो वा सो सरहको पदको इक्जाम चाहिँ कहिले हुन्छ भन्दाखेरि 2083 साल असोज 4 गते त्यसैको अघिल्लो पाँचौंको प्री टेस्ट भएको अर्को दिन चाहिँ तपाईँको यो चौथोको इक्जाम हुन्छ। त्यही भएर हामीलाई सजिलो पनि भयो। अब इक्जाम दिँदाखेरि चौथोको दिँदाखेरि पाँचौं पनि हामीले सरी पाँचौंको दिँदाखेरि लगत्तै अर्को दिन चौथोको पनि दिन सकिने भयो। यसको मतलब पाँचौंको बिग्रे पनि चौथोमा यदि तपाईँले निस्काउनु भयो भने मजाले सजिलो हुन्छ है त। यो भयो। अब यहाँ परीक्षाको किसिम भनेको छ लिखित परीक्षा हुनेछ भनेको छ, लिखित परीक्षा हो। अनि न्यूनतम योग्यता, अब योग्यता चाहिँ कति चाहिन्छ भन्दाखेरि तपाईँको योग्यता हेरौँ है त। सहायक स्तर प्रथम श्रेणी यानि कि यो बुझ्नु होला तह 5 को लागि, तह 5 को लागि योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाहरूबाट चाहिँ प्रवीणता प्रमाणपत्र तह वा 10+10 जोड 2 वा सो सरहको उत्तीर्ण गरेको। यसरी बुझ्नु होला, तह पाँचौंको लागि चाहिँ +2 पास गरेको हुनु पर्यो र सहायक स्तर जुन चाहिँ खरिदार स्तरको चौथो तहको त्यसको लागि चाहिँ 10 पास गरेको एसईई र पहिलाको एसएलसी पास गरेको हुनु पर्यो। तपाईँहरूले यो तपाईँहरूसँग क्वालिफिकेसन छ भने मजाले यसमा इलिजिबल हुनुहुने भयो, तपाईँले मजाले दिन पाउनुहुने भयो। यो मैले तपाईँहरूलाई भने, यो कन्फ्युजन यहाँ सर्टकटमा मैले भने। र यहाँ नोट पनि राखिएको छ। नोटमा के भनेको छ भन्दाखेरि यदि तपाईँको एसईई आएपछि त ग्रेडिङ सिस्टम भयो होइन, त्यो ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता भएको मानिनेछ भनेको छ। अब यसमा एउटा के राखिदियो भने न्यूनतम मापदण्ड, न्यूनतम स्ट्यान्डर्ड के राखिदियो भने एसएलसी भयो भने त्यसमा एसएलसी भइ नै हाल्यो होइन। अब एसईई को हकमा चाहिँ जिपिए हुन्छ नि, त्यसमा जिपिए चाहिँ 2 आउनै पर्यो र त्योभन्दा माथिका जति पनि तपाईँले जिपिए ल्याउनु भएको छ 2.1, 2.5, 2.6, 2.3 होइन, जति पनि ल्याउनु भएको छ त्यसमा त्योभन्दा माथिका तपाईँका सबैले चाहिँ यो तपाईँले पाउनुहुने भयो। कसमा भन्दाखेरि तह 4मा होइन। अब तह 5 को त +2 नै भइ नै हाल्यो, त्यो भयो। अब यो त भयो न्यूनतम योग्यताको कुरा। हामीले न्यूनतम योग्यताको कुरा गऱ्यौँ। तह पाँचौंको लागि +2, तह चौथोको लागि एसईई अथवा एसएलसी पास गरेको हुनुपर्ने भन्यो। अब परीक्षा केन्द्र चाहिँ कहाँ हुन्छ? धेरै साथीहरूको जिज्ञासा हुन्छ, परीक्षा केन्द्र काठमाडौँमा मात्रै हुन्छ कि कहाँ कहाँबाट हामीले यी इक्जामहरूमा सहभागी हुन पाउँछौँ भन्दाखेरि ती परीक्षा केन्द्र तपाईँहरूले कहाँ कहाँ राख्ने, आफूलाई पाएक पर्ने ठाउँहरूमा, आफूलाई अनुकूल हुने ठाउँमा तपाईँले राख्नुपर्ने हुन्छ। अब लोकसेवा आयोगले चाहिँ परीक्षा केन्द्र कहाँ कहाँबाट दिन मिल्ने भनेको छ भन्दाखेरि लोकसेवा आयोग मार्फतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू जुन इलाम छ, धनकुटा छ, खोटाङ छ, जलेश्वर छ, हेटौडा छ, काठमाडौँ छ, पोखरा छ, बागलुङ छ, बुटोल छ, दाङ छ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर, यी ठाउँहरूबाट तपाईँले इक्जाम दिन पाउनुहुने भयो। जसो तपाईँ सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशको पनि तपाईँ दिपायलमा अथवा डोटी, बाजुरा, अछाम त्यहाँ हुनुहुन्छ भने तपाईँले दिपायलबाट पाउनुहुने भयो, मजाले दिपायलबाट दिन पाउनुहुने भयो। र सुदूरपश्चिमकै तपाईँको बझाङ, बाजुरा तपाईँले कहाँ अनुकूल हुन्छ, दिपायलमा गएर इक्जाम दिनुहुन्छ कि अथवा महेन्द्रनगरबाट दिन चाहनुहुन्छ भने तपाईँले त्यहाँ पाउनुहुने भयो। अब तपाईँले इलाम, तपाईँको कोशी प्रदेशमा हुनुहुन्छ भने इलाममा, धनकुटामा कहाँबाट तपाईँलाई सजिलो हुन्छ त्यहाँ पाउनुहुने भयो। भन्नाले यसले के भन्न खोजेको भन्दाखेरि तपाईँले जहाँ सजिलो हुन्छ त्यहीँबाट इक्जाम दिन पाउनुहुने भयो भन्न खोजेको। तपाईँलाई जहाँ पाएक पर्छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ काठमाडौँमा दिन पाउनुहुने भयो, पोखरामा हुनुहुन्छ पोखरामै दिन पाउनुहुने भयो, तपाईँको इलाममा हुनुहुन्छ इलाममै पाउनुभयो होइन, झापामा हुनुहुन्छ इलाममा पाउनुहुने। त्यसरी तपाईँले आफूलाई सजिलो हुने केन्द्र तपाईँले छनौट गर्न पाउनुहुने भयो, त्यही अनुसार तपाईँले इक्जाम दिन पाउनुहुने भयो। यसको मतलब तपाईँले पहिला जस्तो काठमाडौँमै गएर इक्जाम दिनुपर्ने, काठमाडौँमै गएर तपाईँको परीक्षा दिनुपर्ने झन्झट चाहिँ अहिले हटाएको छ। हामीलाई चाहिँ सजिलो भएको छ, जताबाट हामीलाई सजिलो हुन्छ जुन केन्द्रबाट त्यहीबाट हामीले दिन पाउने भयो। घर पाएक जिल्लाबाट, घर पाएक प्रदेशकै हकमा यो भयो। यो भयो परीक्षा केन्द्रको जुनमा तपाईँले जहाँबाट तपाईँले जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले इक्जाम दिन पाउनुहुने भयो है त। यी केन्द्रहरू तोकेको छ। तपाईँले इक्जाम फर्म भर्दाखेरि नै आफूले कहाँबाट दिन्छु भनेर त्यहाँ तपाईँले छनौट गर्नुपर्ने हुन्छ केन्द्र, त्यहीबाट मात्र तपाईँले दिन पाउनुहुन्छ। तर कसैले यदि अहिले काठमाडौँमा तपाईँको केन्द्र राख्नुभयो, पछि म दिपायलबाट दिन्छु अथवा पछि म जुम्लाबाट दिन्छु भनेर पाउनु हुने भएन। अहिले फर्म भर्दाखेरि नै आफूलाई स्योर गर्नुहोस्, पहिला आफू कन्फर्म हुनुहोस् कहाँबाट दिने भनेर, अनि मात्रै तपाईँले त्यहाँबाट परीक्षा केन्द्र छनौट गर्नुहोला। अहिले मानौ तपाईँले महेन्द्रनगर छनौट गर्नुभयो, परीक्षा फर्म भर्दाखेरि पछि म काठमाडौँ गएर इक्जाम दिन्छु भनेर भन्न पाएन, यो चाहिँ मिल्दैन। त्यही भएर अहिले नै तपाईँले कन्फर्म भएर कहाँबाट दिने भन्ने कुराहरू हेर्नुहोला। अब दरखास्त दस्तुर भनेको छ तपाईँको पाँचौँ तहका लागि 300 र चौथो तहका लागि 200 मात्र भनेको छ। अब तपाईँले दुईटैमा फर्म भर्नुभयो भने 500 रुपियाँ तपाईँको खर्च हुने भयो होइन। म त भन्छु तपाईँले दुईटैमा फर्म भर्नु होला, यो कुरा म पछि पनि भन्छु किन भनेर। यो भयो दरखास्त दस्तुरको कुरा। अब दरखास्त दिने अन्तिम मिति कहिलेसम्म छ भन्दाखेरि आज ओपन भएको छ। यो चाहिँ 2083 साल 4 महिना 26 गते, यानि कि तपाईँको साउन महिनाको 26 गतेसम्म तपाईँले दरखास्त दिन पाउनुहुने भयो, अप्लाई गर्न पाउनुहुने भयो मजाले। अब कसैको छुट्यो, इनकेस तपाईँले थाहा पाउनु भएन, छुट्यो, केही कुराहरू मिलेन भने डबल दस्तुरमा पनि तपाईँले थप 7 दिन भनेको 2083 5 महिना 2 गते भनेको भदौ 2 गतेसम्म डबल दस्तुरमा पाउनुहुने भयो। डबल दस्तुर भनेको अब तपाईँले 26 गतेभन्दा पछाडि 27 गते तपाईँले फर्म भर्नुभयो भने अब पाँचौँ तहका लागि 600 पाउनुहुने भयो, 600 तिर्नुपर्ने हुन्छ, चौथो तहका लागि 400 तिर्नुपर्ने हुन्छ।
भनेको दोब्बर दस्तुरमा दुईटै पदमा तपाईँले 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ दोब्बर दस्तुरमा चाहिँ है त। त्यो चाहिँ तपाईँको भदौ 2 गतेसम्म तपाईँले डबल दस्तुरमा तिर्न पाउनुहुने भयो। यदि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने सिङ्गल दस्तुरमा नै भर्नुहोला, डबल दस्तुरतिर नलाग्नु होला है त। अब उम्मेद्वारको उमेर हद कति राखिएको छ, कति वर्ष पुरा भएकाले तपाईँको इक्जाम दिन पाउँछन् भन्दाखेरि 2083 4 महिना 26 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। के भन्यो भन्दाखेरि तपाईँको चौथो तहमा चौथो र पाँचौँ तहमा इक्जाम दिनका लागि 26 गते 4 महिना 26 गतेसम्म 18 वर्ष पुरा भएको हुनु पर्यो नागरिकतामा र 35 वर्ष ननागेको हुनु पर्यो, यो चाहिँ पुरुषको हकमा। तर यदि कोही महिला हुनुहुन्छ अथवा अपाङ्ग हुनुहुन्छ भने उनीहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो। 18 वर्ष त पुग्नै पर्यो, 40 वर्ष ननागेको हुनु पर्यो, 41 वर्षले भएन। र यसमा अर्को पनि राखेको छ, कुनै पनि सङ्गठित संस्थाको सेवामा बहालवाला स्थायी कर्मचारीलाई उमेर हद लाग्ने छैन। मानौ कुनै राष्ट्रिय वाणिज्य बैङ्कमा अलरेडी सहायक चौथोमा छ, मानौ उसको उमेर 35 वर्षभन्दा माथि भइसकेको छ, पुरुष छ भने अब उसले मजाले के हुने भयो त भन्दाखेरि यसमा अप्लाई गर्न पाउने भयो। किनभने राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऊ राष्ट्र ब्याङ्कमा आउन चाहन्छ होला, कर्मचारी सञ्चय कोषमा जान चाहन्छ होला, कृषि विकास ब्याङ्कमा जान चाहन्छ होला नि त। त्यही भएर अलरेडी कर्मचारी भएका व्यक्तिलाई चाहिँ सङ्गठित संस्थाको उमेर हद लाग्ने छैन। उसलाई 40 वर्ष होस् कि 50 वर्ष होस् कि कुनै पनि उमेर हद लाग्ने छैन भनेको छ। तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाको बखत सम्बन्धित सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यको हकमा उमेर हद लागू हुनेछ भनेको छ। अब दरखास्त दस्तुर बुझाउने विधि र स्थान कसरी बुझाउने भन्दाखेरि अब कसरी कहाँ बुझाउने, कुन विधिबाट बुझाउने भन्दाखेरि दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत, जो अघि भने मैले यो पोर्टल मार्फत तपाईँको psconline1.psc.gov.np मार्फत तपाईँको विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएका बैंकबाट नगद समेत बुझाउन सकिनेछ। अब तपाईँको दुईवटा अप्सन भयो, विद्युतीय माध्यमबाट भर्न सक्ने भयो वा मास्टर आइडी हुन्छ त्यहाँबाट पनि भर्न सक्ने भयो, र तपाईँको कारोबार सङ्केत उल्लेख भएको जुन बैंक भाउचर छ त्योलाई चाहिँ प्रिन्ट गरी तोकिएको बैंकबाट नगद समेत बुझाउन सक्ने हो, हैन? यो भयो। त्यसपछि तपाईँको दरखास्त दस्तुर बुझाउने अवधि कहिले छ भन्दाखेरि ढिलोमा 5 महिना 3 गते, तपाईँको जुन दस्तुर छ त्यो तोकिएको 300 र 200 त्यो चाहिँ ढिलोमा 5 महिना 3 गतेसम्म तोकिएको दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ 5 महिना 3 गतेभित्र, त्योभन्दा पछाडि मान्ने हुने छैन भनेको छ। त्योभन्दा अगाडि तपाईँले बुझाइसक्नुहोला। र अपलोड गर्नुपर्ने कागजात के कस्ता डकुमेन्टहरू, धेरैलाई कन्फ्युजन हुन्छ अब के कस्ता डकुमेन्टहरू आवश्यक पर्छ भनेर। यसमा कस्ता कस्ता डकुमेन्टहरू लोकसेवा आयोगले माग्छ त यसका लागि भन्दाखेरि अपलोड गर्नुपर्ने कागजात भनेका डकुमेन्टहरू भनेको उम्मेद्वारले शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएका कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। भन्न खोजेको उम्मेद्वारले शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएका कागजात अपलोड तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीमा एउटै PDF फर्म्याटमा चाहिँ, जस्तो भनेको पाँचौँमा दिँदै हुनुहुन्छ भने प्लस टूका डकुमेन्टहरू के के छ भनेर पछि यहाँ पनि भन्छ। त्यसपछि तपाईँको एसएलसी को लागि हो भने तपाईँका कक्षा 10 का डकुमेन्टहरू तपाईँले के गर्नु पर्यो, PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। र सबै उम्मेद्वारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ भनेको छ, हैन। नागरिकताको अगाडिको भाग पनि जुन फ्रन्ट साइड छ त्यसको भागलाई पनि स्क्यान गरेर JPG फर्म्याटमा, यो चाहिँ JPG फर्म्याटमा इमेज फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ र उल्लेखित कागजात दरखास्त दिने समयमा नै उम्मेद्वारसँग रहेको नभएमा जुनसुकै बखत दरखास्त रद्द हुन सक्नेछ। यदि ती डकुमेन्टहरू भएन, तपाईँले अपलोड गर्यो भने, अपलोड गर्नु भएन भने तपाईँको त्यो दरखास्त चाहिँ, त्यो फर्म चाहिँ रद्द हुने भयो। यो हो डकुमेन्टका सम्बन्धमा कुराहरू। अब यहाँ दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू के कस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ भन्दाखेरि नम्बर 1 नम्बरमा हामीले के कस्ता कुराहरू थाहा पाउनुपर्छ भन्दाखेरि आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलिएको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेका दरखास्त स्वीकृत गरिने छैन। भनेको 5 महिना 3 गतेभित्र तपाईँले दरखास्त 2 गतेभित्र दरखास्त पेश गरिसक्नु पर्यो। अनि न्यूनतम योग्यता तपाईँको पुग्नु पर्यो, यदि पुगेन भने पनि त्यो रद्द हुने भयो। अनि अन्य विवरणहरू जस्तो नागरिकताका कुराहरू, अन्य विवरणहरू अथवा तोकिएको दस्तुर जुन छ 200 र 300 त्यो पनि बुझाएन भने मात्रै तपाईँको के हुने हो त, दरखास्त रद्द हुने हो, त्यो स्वीकृत हुने छैन भनेको हो। त्यही भएर तपाईँले सबै विवरणहरू, सबै डकुमेन्टहरू तयार गरेर तपाईँले फर्म भर्नुपर्ने हुन्छ, दरखास्त पनि बुझाउनु पर्ने हुन्छ, नबिर्सिनु होला।
त्यसरी खमा भनेको छ विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्छ। जस्तो कोही के भन्यो अन्तिम मिति जस्तो 4 महिना 26 गतेभित्र तपाईँको क्यारेक्टर लिइसकेको हुनुपर्छ 10 क्लासको हो भने र तपाईँको 12 क्लासको हो भने पनि, तर यो योग्यता हासिल गरेको हुनु पर्यो। यदि कोही विदेशी संस्थाहरूबाट जस्तो इन्डियाबाट विदेशबाट पढेर आएको छ भने उसले चाहिँ सम्बन्धित तपाईँको निकायबाट समकक्षता तपाईँको निर्धारण गरेको हुनुपर्नेछ भनेको छ। त्यसपछि एकपटक आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण प्रोफाइल बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेद्वारलाई सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ। यदि कसैले मास्टर आइडी प्रयोग गरेर, जस्तो लास्ट इयर यो प्री टेस्टको फर्म खुलेको थियो, कसैले मास्टर आइडी प्रयोग गरेर त्यो यदि फर्म भरेको थियो भने उसले त्यो सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ भनेको छ। अलरेडी सबै विवरण त्यहाँ हुन्छ। त्यसै परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नु पूर्व उम्मेद्वार पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। मैले भने अघि परीक्षा केन्द्रको हकमा धेरैले कन्फ्युजन हुन्छ। के कन्फ्युजन हुन्छ भन्दाखेरि हैन, जस्तो यी तोकिएका यी परीक्षा केन्द्रहरू छन् यहाँ राखिएका, यी केन्द्रहरू तपाईँले आफूलाई कहाँ पाए पर्ने हो त त्यही ठाउँबाट तपाईँले अहिले फर्म भर्दाखेरि नै तपाईँले छनौट गर्नुहोला। मैले अघि पनि भने तपाईँले इलाममा हुनुहुन्छ अहिले र पछि तपाईँ काठमाडौँमा तपाईँको जाने सम्भावना छ, काठमाडौँमा नै हुनुहुन्छ 2 महिनापछि भने इक्जाम दिने बेला तपाईँ काठमाडौँमा नै परीक्षा केन्द्र राख्नुहोला। अहिले तपाईँ काठमाडौँ हुनुहुन्छ, पछि तपाईँ इलाममा जाँदै हुनुहुन्छ, तपाईँको केही कारणले गर्दा म इलामबाटै इक्जाम दिन्छु भन्यो भने तपाईँले इलाममा नै परीक्षा केन्द्र राख्नुहोला। यो भन्न पाउनुहुन्न मैले इलामबाट, अहिले तपाईँले इलाम तपाईँले परीक्षा केन्द्र छनौट गर्नुभयो दरखास्त भर्दाखेरि, यो अनलाइन फर्म भर्दाखेरि, र पछि काठमाडौँमा इक्जाम दिन पाइँदैन भन्न खोजेको। त्यही भएर अहिले नै विश्वस्त भएर तपाईँले विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। त्यसरी ङमा भनेको छ पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेद्वारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन्। यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पूरा गरेको हुनुपर्नेछ। यसको मतलब के हो भने अब यो लोकसेवाले चाहिँ यसमा तह पाँचौँमा तह चौथोमा पास भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको प्रमाणपत्र दिन्छ र त्यो प्रमाणपत्रको भ्यालिडिटी भनेको एक वर्ष मात्रै हो। र एक वर्षभित्र जति पनि सङ्गठित संस्थाहरू छन् 100 एबभ राष्ट्र ब्याङ्कदेखि लिएर हैन आरबिबी एडिबिएलदेखि लिएर सबैमा चाहिँ तपाईँले जहाँ जहाँ भ्याकेन्सी खुल्छ त्यहाँ त तपाईँले अप्लाई गर्न पाउनुहुने भयो यदि पास भएको खण्डमा हैन। तपाईँले पास भयो भने मात्रै ती सेकेन्ड फेजका एक्जामहरूमा तपाईँले दिन पाउनुहुने भयो, यदि पास भएन भने तपाईँले दिन पाउनुहुने छैन। त्यही भएर यो कुराहरू तपाईँले ध्यान दिनुहोला। र लोकसेवाले पूर्व योग्यताको प्रमाणपत्र दिन्छ, त्यो प्रमाणपत्र तपाईँले पछि जस्तो राष्ट्र ब्याङ्कको भ्याकेन्सी खुल्यो भने त्यसमा पनि पेश गर्नुपर्ने हुन्छ। त्यही भएर अनिवार्य रूपमा पास हुनुपर्ने हुन्छ र यसको भ्यालिडिटी एक वर्ष मात्रै हुन्छ र फेरि अर्को 84-85 को लागि फेरि अर्को तपाईँले प्री टेस्ट पास गर्नुपर्ने हुन्छ। त्यसै गरी चमा तह 5 को पूर्वयोग्यता परीक्षा उत्तीर्ण उम्मेद्वारले चाहेमा तह 4 का अप्राप्ततर्फ पदमा उम्मेद्वार हुन पाउनेछन्। यो भनेको के हो, यदि तपाईँले तह पाँचौं पास गरिसक्नुभयो भने तपाईँले तह 4 मा मजाले तह 4 को प्री टेस्ट पास नभए पनि तह 4 मा तपाईँले अप्लाई गर्न पाउनुहुने भयो भन्न खोजेको हैन। तह 5 मा पास हुनुभएको छ, तह 4 मा तपाईँले अप्लाई गर्न चाहनुभयो भने तपाईँको तह 4 को पास नगरे पनि मजाले अप्लाई गर्न पाउनुहुने भयो। तर तह 4 मा पास हुनुभयो, तह 5 मा फेल हुनुभयो भने अब तपाईँले तह 4 को प्रमाणपत्रले त्यो पास भएको पूर्वयोग्यताले तह 5 मा पाउनुहुने छैन, तर तह 5 कोले चाहिँ मजाले चौथोमा पाउनुहुने भयो। त्यही भएर पाँचौँमा पास भयो भने चौथोमा पनि पायो, चौथोमा पास भएन भने पाँचौँमा पाइएन। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला है त। अनि त्यसै गरी लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएका परीक्षा सम्बन्धी शर्तहरूको उल्लङ्घन गरी निलम्बनमा रहेका उम्मेद्वारलाई निलम्बनको अवधि र पूर्व योग्यता परीक्षामा सहभागी गराउन पाइने छैन भनेको छ। त्यसै गरी यदि कसैले सहयोगी लेखकहरू हैन माग गर्ने उम्मेद्वारले चाहिँ लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन भनेको छ। यदि कसैलाई सहयोगी कर्मचारी चाहियो, सहयोगी लेखक चाहियो भने हैन, जस्तो कसैको एक्सिडेन्ट भएर हातले लेख्न नसक्ने अवस्था होला अथवा केही होला अथवा अपाङ्ग होला हैन, केही विविध कारणले गर्दा हुनसक्छ। त यदि त्यस्तो भयो भने 10 दिन परीक्षा जस्तो असोज 3 गते हुँदैछ भने त्यसको 10 दिनभन्दा अगाडि तपाईको सम्पर्क गरिसक्नुपर्नेछ। यसले चाहिँ एक्जाम दिन्छ मेरो, यस्तो यस्तो भयो भनेर सबै कुराहरू लिएर। त्यसरी झमा विज्ञापन प्रकाशन गर्ने सङ्घ संस्थाबाट तोकिएका शर्त आधार मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेदवारको स्वयंको हुनेछ भनेको छ। त्यसपछि तपाईँको पूर्व योग्यता परीक्षा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ। OMR भनेको जस्तो तपाईँको डट यो मजाले OMR seat हुन्छ, यसरी गोलो लगाउने हो त्यसमा हैन, यसरी तपाईँले पेश गर्नुपर्ने हुन्छ। त्यस्तो हुन्छ भनेको। अनि परीक्षामा परीक्षार्थीले कालो मसीको प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। रातो पेन, हरियो पेन, तपाईँको त्यस्ता पेनहरू प्रयोग गर्नु पाइँदैन र केवल तपाईँको कालो पेन मात्र तपाईँले युज गर्नुपर्ने हुन्छ। यो भयो तपाईँको यो दरखास्त पेश गर्ने तपाईँको गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। ल अन्तिममा चाहिँ म के भन्छु भने यदि तपाईँहरूसँग +2 छ हैन, +2 छ भने र यदि तपाईँहरूसँग ब्याचलरको मार्कसिट छ र अहिले तपाईँ ब्याचलर लास्ट इयरमा हुनुहुन्छ, अब एक्जाम पनि दिइसक्नुभयो, अस्ति सक्यो फोर्थ इयरको हैन, त्यो छ भने अब तपाईँहरूले तह पाँचौँमा पनि अप्लाई गर्नुहोला। सबैले चाहिँ तह चौथो र तह पाँचौँमा अप्लाई गर्नुहोला। तह पाँचौँमा फेल भए पनि तह चौथोमा पास भइन्छ हैन कहिलेकाहीँ, त्यसपछि तह चौथोमा मजाले पास भइने भयो। अब तह चौथोमा फेल भए पनि तह पाँचौँमा तपाईँ पास हुनुभयो भने तह चौथोमा मजाले पाउनुहुने भयो। त्यही भएर दुईटामा चाहिँ तपाईँले दरखास्त आह्वान भर्नुहोला। तपाईँ म्याक्सिमम +2 पास गरेको नै हुन्छन्, ब्याचलर पास गरेका पनि हुन्छन्। त्यही भएर तपाईँले एसएलसी भनेको त आजकल नर्मल भइहाल्यो, एसएससी सबैले पास गर्छन्, +2 पनि नर्मल भइहाल्यो। त्यही भएर दुवैमा चाहिँ तपाईँले अप्लाई गर्नुभयो भने सँगसँगै तयारी हुन्छ, सिलेबस पनि एउटै हुन्छ। त्यही भएर समस्या मान्नु पर्दैन, मजाले 500 को कुरो मात्रै हो। आजदेखि तयारी गर्नुहोला। यदि तपाईँहरूले यो दुइटै परीक्षामा यस्तो अवसर छ नि, हेर्नुहोस् त तपाईँसँग कस्तो अवसर छ भने तह पाँचौँमा पास भयो भने तह चौथोमा पास अथवा फेल भने केही फरक परेन, तह पाँचौँले काम गर्यो। तर तह चौथोमा पनि फेल हुनुभयो, तह पाँचौँमा पनि दुइटैमा फेल हुनुभयो भने फेरि सक्यो जिन्दगी, एक वर्षमा तपाईँको काहीँ पनि दिन पाउनुहुने छैन। त्यही भएर तह चौथोको र तह पाँचौँको दुइटैमा अप्लाई गर्नु, एउटा बिग्री अर्को त राम्रो हुन्छ। यो थियो मैले भन्ने कुराहरू, बाँकी तपाईँहरू गर्नुहोला, दुइटैमा अप्लाई गर्दा राम्रो हुन्छ भन्दै आजको लागि विषयवस्तु यति नै। साथीहरू केही कन्फ्युजन भए कमेन्ट गर्नुहोला है त। र ब्याङ्किङ तयारी सम्बन्धी भिडियोहरूका लागि यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आगामी दिनमा राम्रो राम्रो कन्टेन्टहरू आउनेछन् है त।